पत्रकारिता भनेको अथवा मिडिया भनेको के होला त भन्दा भइरहेका कुराहरूलाई समाजलाई समयमै सम्प्रेषण गरेर सचेत गराउने होला। अब हुने कुराहरू भनेको देश निर्माणको लागि, समाजलाई परिवर्तन गर्नको लागि, अग्रगति दिनको लागि गरिएका प्रयत्नहरू र गरिएका निर्णयहरू हुन्। ती निर्णयहरूलाई अब पत्रकारहरूलाई रोक्नुपर्ने, छेक्नुपर्ने, असजिलो पार्नुपर्ने, अप्ठ्यारो पार्नुपर्ने मलाई लाग्छ त्यो केही पनि कुराहरू हुँदैन। र पत्रकारहरूले पनि नभएका, नचाहिँदा, नहुने कुराहरू गर्नको लागि लागेको भए पो ती कुराहरू कसरी प्राप्त गर्ने, के गर्दा प्राप्त गर्ने, कोसँग बसेर प्राप्त गर्ने, कोसँग जुधेर प्राप्त गर्ने, कोसँग मिलेर प्राप्त गर्ने, अनेक बाटाहरू खोज्नुपर्ने होला। तर त्यो नभइसकेपछि त यी कुराहरू त मेरो विचारमा त सहज ढङ्गबाट जाने कुराहरू हुन्। त्यसैले अब विगतबाट शिक्षा लिने कुराहरूमा अब के छन् त्यो त अहिले मैले भन्न सक्दिनँ। तर जहाँसम्म हाम्रो यहाँको बनावट भन्नाले हाम्रो हलको अवस्था, त्यहाँभित्रको सुरक्षाको कुरा, त्यहाँभित्रको अब अन्य प्रबन्धका कुराहरू, यी सबै कुराहरूलाई मिलाउने सन्दर्भमा भएका अप्ठ्याराहरूलाई सबै पक्षलाई मिलाउँदाखेरि गर्न सकिने सहजता के छ, त्यो सहजतालाई अपनाउने कुरा एउटा सामान्य कुराहरू हो। विगतमा त्यस्ता कुराहरू केही केही कारणले हुन सकेका थिए भने पनि तिनीहरूलाई हटाउने उपायहरू के हुन सक्ला, यसलाई आपसमा सरसल्लाह गर्ने कुराहरू, मिलाउने कुराहरू हो। र आवश्यकता अनुसार प्रत्येक इस्युहरूमा पत्रकारहरूसँग यहाँ भइरहेका संसदीय गतिविधिहरू के छन्, संसदभित्रका असजिला अप्ठ्याराहरू के छन्, संसदले सोचिरहेका कुराहरू के छन्, निर्णय गरेका कुराहरू के छन्, ती निर्णयहरूलाई कसरी किन अझ प्रभावकारी ढङ्गबाट जनताको बिचमा सम्प्रेषण गर्ने, खास समुदायको बिचमा कसरी सम्प्रेषण गर्ने भन्ने कुरामा समझदारीपूर्ण ढङ्गबाट जानुपर्छ, जान सकिन्छ। अब हामी पत्रकार जनताको बिचमा सही कुरा सम्प्रेषण गर्नको लागि लाग्ने, सही कुरा अब रोक्नको लागि चाहिँ खास गरिकन अब संसद, संसदका सचिवालय, संसदको सभामुख आदि लाग्नुपर्ने यस्तो स्थिति पक्कै पनि मलाई लाग्छ आउनुपर्ने कारणहरू छैन, आउँदैन, आउनु हुँदैन। अब जहाँसम्म गोप्य राख्दाखेरि त्यो फाइदा हुन्छ भने त्यसलाई नै प्रसारण गर्दाखेरि चाहिँ त्यो फाइदाको विरुद्धमा बेफाइदा हुँदैन र त्यो त बुझाबुझ त होला नि त। माइनस कुनै एउटा कुरा मैले चाहिँ गोप्य राख्नुपर्छ यसलाई एउटा खास समयसम्म भन्ने ठाने, तर यसलाई चाहिँ छिटो बाहिर लानै पर्छ भन्ने ठान्यो भने त यो त बुझाबुझमा न समस्या हो। गोप्य नराख्नुपर्ने कुरा चाहिँ अब मैले गोप्य राख्नुपर्छ भन्ने ठानेर मैले त्यसलाई नबताउने, यही चाहिँ के भने उहाँले बताउनुपर्छ भनेर खास गरी मिडियाले चाहिँ अब प्रयत्न गर्ने यस्तो खालको त हुँदैन होला नि त। मैले भन्न खोजेको बच्चाको र बाबुआमाको जस्तो त हुँदैन होला नि त भन्ने मात्रै हो मेरो सामान्य।